सबै गाउँलेहरू अरूको धान खेती जनावरहरूले बर्बाद गर्छन्। लोन के गर्ने होला अब? तर झुपडीमा भएको एउटा दाउरेको भने दुई बोझा मात्र खाएको रहेछ। बुढा मान्छे मक्ख परेका रहेछन्। सबै गाउँलेहरू छक्क पार्छन्, खेतीमा धान राम्रो थियो। गजबको अचम्म छ बाबै। कारण सोद्धा उसले खेतीको थोरै धान बिक्रमबाबाको नाम लिएर जनावरहरू र चराचुरुङ्गीलाई छोडेको रहेछ। यो हो नि तरिका। एक दिन रातिमा गाउँकी महिला बच्चा जन्माउन नसकेर छटपटाउँदै थिइन्। बिचरा कति दुःख भयो होला। सबैजना के गरौँ भनेर सोचेका हुन्छन्, कोही रोइरहेका हुन्छन्। यस्तो बेला भगवानकै भरोसामा के गर्नु? धन्न कताबाट चाहिँ नि? फुलवाले एउटा धुपौरोमा आगोको कोइला राखेर धूप राखेर धुवा धुवा डाल्दै बिक्रमबाबालाई पुकार्छिन्। रातिको 1 बजेको थियो। दुई जङ्गली महिलाहरू बाँसले बुनेको ठुलो झोला बोकेर आउँछन्। बाबै अब भयो। सबै गाउँलेहरू डरले काँपेका हुन्छन्, किनभने यस्तो कुरा सुनेका थिए तर देखेका थिएनन्। बिचरा नडराएर के गर्नु? उनीहरूले महिलालाई जडीबुटीहरू गरेर बच्चा जन्माउन भरपुर सहयोग गर्छन्। आहा, बल्ल लामो सास फेर्न पायो, आफ्नै मान्छे रहेछन्। बच्चाको जन्म भएपछि हातमा उचालेर गाउँका मानिसहरूलाई देखाउँछन्। कति सिपालु बाबै। गाउँलेहरू सबैलाई औषधि देखाउँदै यस्तो बेलामा कस्तो जडीबुटी गर्ने भनेर सिकाउँछन्। साथै धेरै बिमारीको जडीबुटी चिनाएर गाउँको अन्तिम यात्रा भन्दै जङ्गलतिर जान्छन्।